यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सृजनाका सुसेलीमा आज मसँग हुनुहुन्छ विशिष्ट कवि अमर गिरी, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि जोडिन चाहे।
हजुर हजुर।
अब यो नयाँ नेपालको जुन संरचनागत ढाँचा परिवर्तन भइराखेको छ होइन, सङ्घीय संरचनामा देश गइराखेको छ, अब एकाडेमीका अवस्थाहरू पनि यो सङ्घीय ढाँचामा के के हुने भन्ने केही प्रारूपहरू आएका छन्?
अहिलेसम्म त्यस्तो प्रारूप आएको छैन, तर मुलुक सङ्घीय ढाँचामा गइसकेपछि प्रदेश स्तरमा एकाडेमीहरू बन्नुपर्छ। बाहिर फेर पनि यसो गरिएको छ, हामीले पनि गरेर जानुपर्छ र यो सङ्घीयताको मर्मसँग जोडिएको पनि छ। आखिर हामी सङ्घीयतामा जान चाहनुका केही कारणहरू छन्, हामी त्यसै सङ्घीयतामा गएका त छैनौँ। अब यसको बारेमा बहस पनि चलिरहेछ, सङ्घीयतामा जान हुन्न भन्नेहरू पनि छन्। उनीहरूले सङ्घीयतामा गइकन मुलुक बर्बाद हुने भयो भन्ने चिन्ता पनि व्यक्त गरिरहेछन्। तर सङ्घीयतामा जानुका पछाडिका आफ्ना कारणहरू छन्। हामी लामो समयसम्म एउटा केन्द्रीकृत राज्य प्रणाली अन्तर्गत रह्यौँ, जसको नकारात्मक प्रभाव विभिन्न क्षेत्रहरूमा पर्यो। त्यसैले यो जो केन्द्रीकृत प्रणाली हो यसलाई तोडिदिनुपर्छ। नेपाल विविधतायुक्त मुलुक हो। यहाँ यो भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले, भूगोलका हिसाबले असाध्यै विविधतापूर्ण छ। यो सबै हिसाबले असाध्यै विविधतापूर्ण रहेको मुलुकमा सङ्घीयतामा जाँदाखेरि नै आर्थिक, सामाजिक, सांस्कृतिक विकास गरिकन जान सकिन्छ। विकास माथिकोले गरेर मात्र पुग्दैन, नेपाल प्रज्ञा प्रतिष्ठानले गरेर मात्र पुग्दैन, त्यो सम्भव छैन। त्यसकारण त्यही क्षेत्रमा नपुग्न सक्छ।
त्यो क्षेत्रको एप्रोच पनि नपुग्न सक्छ होइन?
त्यसकारण त्यही क्षेत्रमा प्रज्ञा प्रतिष्ठानको स्थापना गरिनुपर्छ अनि त्यो प्रज्ञा प्रतिष्ठानले त्यो क्षेत्रको भाषा, साहित्य, संस्कृति लगायत अन्य वाङ्मयको विकासका निम्ति भूमिका सम्पादन गर्छ र त्यो प्रदेश भाषा, साहित्य लगायत वाङ्मयको क्षेत्रमा पनि समृद्ध भइकन अगाडि बढ्छ र त्यसले त्यस क्षेत्रको आर्थिक भौतिक विकासका निम्ति टेवा पुर्याउने काम पनि गर्छ। यसैले प्रत्येक क्षेत्रमा प्रज्ञा प्रतिष्ठानको स्थापना हुन जरुरी छ। राज्यहरूले, प्रदेशहरूले यो विषयमा ध्यान दिनु पर्छ भन्ने मलाई लाग्छ।
अलिकति अब यो गद्य कविताको लाइन चाहिँ पछिल्लो समय होइन, यो एकाडेमीको कुरालाई छोडेर म यता लागेँ, गद्य कविताको लाइन चाहिँ अलिक बलियो भन्दै अगाडि बढिराख्दाखेरि होइन, कवितामा पद्य कवितालाई चाहिँ अलिक कम चासोका रूपमा हेरिएको हो, एकाडेमी मार्फत के छ?
हजुर। होइन, छन्द कवितालाई एकाडेमीले महत्त्व दिएको हो। म अघिको कुरा त्यति गर्दिनँ। हामी आइसकेपछि, मैले आफूले पद्य विभाग सम्हालिसकेपछि मैले असाध्यै सचेत ढङ्गले छन्द कवितालाई महत्त्व दिएको छ। यद्यपि कविता भनेपछि सबै कविता हो, छन्द पनि कविता हो, गद्यमा लेखिएको पनि कविता हो। यो गद्य शैलीको कविता छन्दको कविता भनिकन किन भनिराख्नु पर्यो भनिकन पनि साथीहरूले भन्नुहुन्छ। तर मैले तपाईँहरूले भनेको कुरा ठिक हो भन्दै हामी कहाँ आखिर छन्द कविता, गद्य कविता भन्ने त छँदैछ। छन्दमा पनि एक थरी साथीहरू सक्रियतापूर्वक लागिराख्नु भएको छ। त्यो स्थितिलाई त मैले बोध गर्नुपर्छ, मैले आफ्नो दृष्टिमा राख्नुपर्छ। त्यसकारण छन्द कवितालाई पनि महत्त्व दिएर म आफू गइरहेको छु। त्यही महत्त्व दिएकै कारण पोहोर साल छन्द कविता सम्बन्धी एउटा महत्त्वपूर्ण गोष्ठीको आयोजना बुटोलमा गरियो। छन्दमा कलम चलाइरहनु भएको साथीहरूलाई सम्मान गर्ने काम पनि गरियो र छन्द सम्बन्धमा, छन्द कविताका सन्दर्भमा राम्रो विमर्श पनि भयो। पेपरहरू प्रस्तुत गरिए। खास गरेर समकालीन छन्दमा लेखिएका कविताहरू कस्ता छन्, तिनले आजको समयलाई कतिको प्रतिनिधित्व गरिरहेछन्, अन्तर्वस्तुका हिसाबले, रूपका हिसाबले ती के कस्ता छन् भन्ने विषयमा गम्भीर ढङ्गले विमर्श पनि भयो। यसै गरिकन मेरो पद्य विभागकै सक्रियतामा, लगानीमा समकालीन प्रतिनिधि नेपाली छन्द कविता भनिकन निकालियो। त्यो ग्रन्थ निस्किएको छ। त्यसमा मुलुकभरकै छन्दमा कलम चलाइरहेका महत्त्वपूर्ण समकालीन कविका कविताहरू समावेश गरिएको छ।
समेटिएको छ।
योभन्दा पहिले समकालीन प्रतिनिधि नेपाली कविता भाग 1 भाग 2 निस्किएको थियो, तर छन्द कविता त्यसमा समेट्न सकिएको थिएन। अनि छन्द कवितालाई पनि समेट्नुपर्छ। छन्द कविता प्रशस्त लेखिएको छ, राम्रा छन्द कविताहरू लेखिएका छन् भनिकन नै छन्द कविताहरूको प्रतिनिधि सङ्कलन निकालियो। त्यसकारण एकाडेमीले छन्द कवितालाई महत्त्व दिएको छैन भन्न मिल्दैन। कतिपय छन्दमा लेखिरहेको साथीहरूले त्यस्तो भनेको मैले पाउँछु। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने छन्द कविता र गद्य कविता भनिकन हामीले जो भेद गर्छौँ त्यो भेदलाई मेटिदिन जरुरी छ। कविता भनेपछि कविता नै हो, चाहे छन्दमा लेखौँ चाहे गद्य शैलीमा लेखौँ, केही फरक पर्दैन। आखिर छन्द पनि कविता लेखनको एउटा ढाँचा हो, शैली हो। छन्दमा लेख्दैमा कविता हुन्छ भन्ने छैन। छन्दमा गैर कविता प्रशस्तै लेखिया छ। औषधिलाई लिएर कैयौँ छन्द कविताहरू लेखिएका छन्, अन्य शास्त्रको बखान कैयौँ छन्द कविहरूले हामीले छन्दमा गरेको पाउँछौँ। आखिर ती कविता होइनन्। त्यसकारण कविता हुनका निम्ति छन्द अनिवार्य चिज होइन। यदि कसैले कविताका निम्ति छन्द अनिवार्य हो भनिकन भन्छ भने त्यो आधारभूत रूपमै गलत छ, त्यसलाई ठिक मान्न सकिन्न। छन्द भएर कविता हुँदैन। कविता हुनका निम्ति कवितात्मक तत्त्व नै हुनुपर्छ।
मूल रूप।
त्यसैले चाहे गद्यमा लेखौँ चाहे छन्दमा लेखौँ, तर कविता लेखौँ। र कविताको कुरा गर्दाखेरि छन्द कविता र गद्य कविता भनिकन सीमारेखा कोरिकन बहस गर्ने पनि नगरौँ। छन्द कविता, गद्य कविता सबै कविता हुन् र सबैलाई अगाडि राखिकन हामीले विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अर्को कुरो, आजको समयको प्रभावकारी अङ्कनका हिसाबले मैले समग्रमा भन्नु पर्यो भने छन्द कविताभन्दा गद्य कविताहरू अगाडि छन्। गोपाल प्रसाद रिमालले गद्य कविताको आरम्भ गरे। गद्य कविताको आरम्भ गर्ने बेलामा गोपाल प्रसाद रिमालले भनेका केही महत्त्वपूर्ण कुराहरू छन्। छन्दको अलिकति उनले आलोचना पनि गरेका छन् र छन्दको आलोचना गर्ने क्रममा पनि अहिले मैले भने जस्तै कुरा हो, मतलब छन्द कविताका निम्ति अनिवार्य छैन, कविता हुनका निम्ति कवितात्मक तत्त्व अनिवार्य छ। गोपाल प्रसाद रिमालले भनेको कुरा पनि यही हो। तर त्यही कुरालाई लिइकन उनीमाथि अलिकति बढी प्रहार पनि भयो। अर्को कुरो, रिमालले गद्य कविताको चर्चा गर्दाखेरि आजको समयलाई, आजको जटिलतालाई गद्य कविताले नै प्रभावकारी ढङ्गले व्यक्त गर्न सक्ने सामर्थ्य राख्छ भन्ने ढङ्गले पनि उनले प्रस्तुति दिएको पाइन्छ। र यो बहस पश्चिममा प्रशस्त भएको छ, हामी कहाँ पनि अलिअलि भएको छ। आजको समयलाई, आजको युगको जटिलतालाई, यसका विपर्यास, यसका विडम्बना, यसका तनाव, यसका द्वन्द्व, या भनौँ यसका जो बहुविध पक्षहरू छन्, यी बहुविध पक्षहरूलाई गद्य कविताले नै बढी सार्थक ढङ्गले अभिव्यक्ति दिइरहेछ, बढी कलात्मक ढङ्गले अभिव्यक्ति दिइरहेछ।
बढी सम्बोधन गर्यो।
आजको समयमाथि यहाँ मात्र होइन, दुनियाँमै गद्य कविताले नै सार्थक हस्तक्षेप गरिरहेछ। छन्दको प्रचलन यहाँ मात्र होइन, आफ्नो आफ्नो छन्द परम्परा अन्य मुलुकहरूमा पनि छ। यो नेपालको कुरा मात्रै होइन या भारतको कुरा मात्रै होइन, आफ्नो आफ्नो ढङ्गको छन्दको निर्माण अन्य मुलुकहरूमा पनि भएर आयो, छन्दमा कविता लेखेर आइएको छ। त्यसले गर्दाखेरि हामीले के एउटा हेक्का राख्न जरुरी छ भने छन्द भनेको कुनै शाश्वत कुरा होइन। समयले कविता लेखनको संरचनाको ढाँचालाई पनि बदल्दै जान्छ क्या। एउटै संरचना, एउटै तरिका रहिरहँदैन, कथ्यहरू पनि बदलिन्छन्, या भने कविताको अन्तर्वस्तुमा पनि परिवर्तन आउँदै जान्छ, कविताको संरचनामा पनि परिवर्तन आउँदै जान्छ, या कविताका उपकरणहरू, कविता निर्माणका उपकरणहरूमा पनि परिवर्तन आउँदै जान्छ।
परिवर्तन आउँछ। तर एकाडेमीले छन्द वा गैर छन्द भनेर त्यसरी विभाजन गरेर त्यति धेरै पछाडि पार्ने वा अगाडि बढाउने काम गरेको छैन।
छैन छैन, हामीले विभाजन छैन छैन, हामीले होइन, त्यति धेरैको कुरा नै भएन सुभाषजी, हामीले कुनै भेदभाव नै गरेका छैनौँ, हाम्रो त्यो दृष्टिकोण नै छैन। छन्द पनि कविता हो, गद्य पनि कविता हो, तर छन्दको विषयमा अलि महत्त्व दिएन भन्ने बेला बखत कुरो उठ्ने र कैयौँ अवस्थामा त्यस्तो देखिने पनि भएको हुनाले एकाडेमी अझ बढी सतर्क छ यो कुरामा, यस्तो देखिन हुन्न, छन्दलाई पन्छाउन मिल्दैन।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर,
हेटौँडा आइपुग्नु भएको छ होइन? यहाँ एउटा विशेष कार्यक्रम पनि भयो, साहित्य सङ्घ मकवानपुरसँग मिलेर प्रज्ञा प्रतिष्ठानले एउटा कार्यक्रम पनि गर्यो। यसरी यो एकाडेमीलाई बाहिर विविध जिल्लाहरूसँग जोडिरहन पाउँदाखेरिका केही खुसीका अनुभूतिहरू छन्?
खुसीका अनुभूतिहरू छन्। एकाडेमीले बाहिर जिल्लाहरूमा कार्यक्रम गर्ने पहिलेदेखि नै गरे हो, तर यो अवधिमा मोफसलमा धेरै कार्यक्रमहरू भएका छन्। अब हामी 7-8 महिना जति एकाडेमीमा बस्छौँ, त्यसपछि हाम्रो कार्यकाल सिद्धिन्छ। त यो जो 4 वर्षको अवधि हो, यो 4 वर्षको अवधिमा बाहिर धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ र त्यो नीतिगत रूपमै हामीले गरे हो। एकाडेमी केन्द्रमा मात्रै सीमित हुन हुँदैन। एकाडेमीले मुलुकका अन्य भागहरूलाई पनि ध्यान दिनुपर्छ, त्यहाँ पनि कार्यक्रम लिएर जानुपर्छ। सबै ठाउँमा स्रष्टाहरू छन्, सबै ठाउँका स्रष्टाहरूलाई भाषिक, साहित्यिक, सांस्कृतिक गतिविधिहरूसँग जोड्नुपर्छ, सिर्जनासँग जोड्नुपर्छ भन्ने एउटा उद्देश्यबाटै प्रेरित भइकन बढीभन्दा बढी बाहिर कार्यक्रम गर्न खोजिएको हो।
भन्ने उद्देश्यबाट चलिराखिएको छ। हजुर।
अब यसमा हामीलाई सन्तोष पनि छ। हेटौडा आएँ, यो प्रथम पटक हो मेरो हेटौडा बसाइका हिसाबले, र हेटौडाका साथीहरूबाट म स्रष्टाहरूबाट अत्यधिक प्रभावित पनि भएको छु। तपाईँ पनि यहाँकै स्रष्टा हुनुहुन्छ, काम गरिराख्नु भएको छ। अब गोपाल प्रसाद रिमालको प्रतिमा तपाईँहरूले यहाँ स्थापना गर्नुभयो, यो धेरै महत्त्वपूर्ण ऐतिहासिक काम हो भन्ने लाग्छ। र अर्कातिर मैले यहाँ शहीद पार्क पनि हेरेँ र त्यसबाट म असाध्यै प्रभावित पनि भएँ।
हेटौँडा शहीद स्मारक।
एकदम यो हेटौडा शहीद स्मारक त्यो बडो सुन्दर ढङ्गले निर्माण गरिएको रहेछ। त्यो निर्माण गर्ने साथीहरू, यहाँका पब्लिक सबैलाई म धन्यवाद प्रकट गर्छु।
हजुर।
तर मलाई एउटा लागेको कुरा पनि भनिहाल्छु यहाँ। मलाई त्यो सबै हेर्दाखेरि एकातिर असाध्यै खुसी पनि लाग्यो, अर्कातिर कतै यो भोलि यो फन पार्क जस्तो बन्ने त होइन है, बिजनेस कम्प्लेक्स जस्तो बन्ने त होइन भन्ने अनुभूति पनि भयो। अब शहीद स्मारक पार्क भएको कारणले गर्दाखेरि त्यसलाई पिकनिक स्पटबाट बचाउनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अब त्यो आम्दानीसँग जोडिएको होला, अब त्यहाँ खर्च पर्च ठुलै होला, खर्च पर्चको स्रोत जुटाउनु पर्यो, तर त्यसलाई शहीद स्मारक पार्कका रूपमै रहन दिनु पर्यो, त्यही रूपमा त्यसको विकास गर्नु पर्यो। त्यही रूपमा त्यसको विकास गरिकन मान्छेलाई त्यहाँ आउने वातावरण मिलाउनु पर्यो, आकर्षित गर्नु पर्यो। तर पिकनिक स्पट बनाइकन अथवा अरू फन पार्क टाइपको चिजहरू त्यहाँ राखिकन मान्छे आकर्षित गर्ने, बोलाउने र त्यसबाट आम्दानी गर्ने खालको सोचाइ राख्नु भएन कि भन्ने मलाई लाग्छ है।
हवस्, तपाईँ यो टिमको कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँले मलाई अवसर दिनुभयो आफ्ना कुराहरू राख्ने, यहाँलाई पनि धेरै धन्यवाद। अब यो टिभीका सबै साथीहरूप्रति मेरो आभार।
हवस्, आदरणीय दर्शकवृन्द, आज मसँग प्राज्ञ अमर गिरी रहनुभयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। प्रविधिमा सहयोग गर्ने मनिल महतो, म नियमित प्रस्तोता सुवास खनाल, आजका अतिथि प्राज्ञ अमर गिरी। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।